खुला नै हुन्छ है। यो चाहिँ तपाईँ सिधा त जाने, तर कतै यता यो साइडतिर जानु पर्यो भने यो प्रयोग गर्ने, सिधा मात्रै जाने हो भने त्यो प्रयोग गर्ने। कुरा बुझ्नु भएको छ? अनि त्यो पहिलोभन्दा उताको चाहिँ सर्भिस लेन भन्छ है, सर्भिस लेन भन्छ। सर्भिस लेन भनेको चढ्ने, झार्ने, ओह्राल्ने होइन, के के गर्नुपर्छ त्यता गर्ने। कारको पार्किङ, बस पार्किङ जे छ नि, अथवा पार्किङ अथवा स्ट्यान्ड छ नि, स्ट्यान्डको लागि यो ठाउँ है। यसलाई हर्न बजाएर तपाईँ एकचोटि हेरौँ त। आज विशेष गरी अटो रिक्साहरूको बारेमा यिनीहरूले चाहिँ केही प्रशिक्षण दिनलाई र हामीले चाहिँ यो फुटपाथलाई चाहिँ क्लियर गर्नलाई नगर प्रहरी र हामी र जनपद प्रहरीको संयुक्त प्रयास आज चाहिँ थियो। यसमा अटो रिक्साहरूलाई विशेष गरी अटो रिक्साहरूले लेनको दाहिने साइडबाट चलाइदिने प्रवृत्ति थियो। त्यस कारणले अटो रिक्साहरू धेरै दुर्घटना हुने भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ केही सचेतना दिउँ भन्ने हेतुले गर्दा हामीले उनलाई साइडबाट हिँड्नुपर्छ, धेरै क्षमताभन्दा धेरै चाहिँ बोक्न हुँदैन, अगाडि सिटमा चाहिँ दुईजना राख्न हुँदैन र डन्डी प्रयोग गरेर हिँडिनुहोस् भन्ने एउटा उद्देश्यले हामीले चाहिँ आज यो सचेतना कार्यक्रम गरेका हौँ होइन। त्यसमा फुटपाथ पनि थियो, फुटपाथमा पनि अलिकति फुटपाथ अतिक्रमण, सडक अतिक्रमण गर्ने, अनावश्यक पार्किङ गर्ने कुराहरू थियो। त्यसलाई चाहिँ हामीले नगरपालिकाको प्रहरी समेतलाई ल्याएर फुटपाथ क्लियर गराएका छौँ होइन। त्यसपछि पार्किङ व्यवस्थापन गरेर जताभावी पार्किङ नगरिदिनुहोस् भन्ने हेतुले गर्दा, नहोस् भन्ने हेतुले गर्दा यो पार्किङ चाहिँ मिलाएर पार्किङ हुनुहोस्, जताभावी पार्किङ नहोस् भन्ने किसिमले पार्किङ व्यवस्थापनको कुराहरूलाई ल्याएर आज चाहिँ एउटा अभियानकै रूपमा हामीले काम पनि र सचेतना पनि फैलाउने किसिमले आज चाहिँ कार्यक्रम गरिएको हो। यसलाई हामीले अब आजलाई चाहिँ हामीले यो अभियान चलाएका छौँ आजदेखि। यो चाहिँ अब हेरेर हामीले चाहिँ परिस्थिति हेरेर आजको ठाउँमा भोलि, भोलिको ठाउँमा पर्सि पनि हुनसक्छ होइन। त्यसरी चाहिँ हामीले निरन्तरै गर्छौँ यसलाई चाहिँ, यसलाई कन्टिन्यू नै हुन्छ। अब डेली नसके पनि एक दिन बिराएर दुई दिन बिराएर चाहिँ हामीले निरन्तर नै गर्छौँ। हामीले आज बिपी चोकदेखि धम्बोजीसम्म चाहिँ आज हामीले यो अभियान चलाएका छौँ। भोलि अन्यत्र हुन्छ, पर्सि फेरि अन्यत्र हुन्छ। त्यसरी चाहिँ हामीले सबै ठाउँमा चाहिँ यो कार्यक्रम गर्छौँ। छैन, विशेष गरी अहिले पछिल्लो चरणमा चाहिँ अलिकति अटो रिक्साहरूको दुर्घटना दर हेर्दाखेरि अलिकति बढी भएको कारणले गर्दा उहाँहरूलाई प्रशिक्षण दिएपछि केही दुर्घटनामा कमी आउँछ भन्ने उद्देश्यले चाहिँ यो अभियान चलाइएको हो। र यो अटोलाई आज हामीले अटोलाई फोकस गरे तापनि अन्य सवारी साधनहरूले पनि यो चाहिँ फलो गरिदिनुपर्छ, किनभने सुस्त गतिमा चल्ने अन्य चाहिँ यो मान्छेले चलाउने रिक्साहरू पनि यहाँ चल्छ होइन, त्यस्तोले पनि साइडबाट हिँडिदिनुपर्छ र बसहरू, त्यसपछि चाहिँ लोड गाडीहरू पनि छेउबाट हिँडिदिनुपर्छ होइन। त्यस कारणले अब यो अभियान निरन्तर हुन्छ। आज अटोलाई भयो, भोलि चाहिँ बसहरूलाई, ठुलो गाडीहरू, ट्रकहरूलाई हुन्छ, पर्सि चाहिँ जिप कारहरूलाई हुन्छ होइन। यो निरन्तर चाहिँ भइरहन्छ। र मेरो चाहिँ भनाइ के छ भने सबै सवारी चालकहरूले आफ्नो चाहिँ नियमहरू आफूले पालना गरिदिनु होला होइन। पैदल यात्रीको हकमा चाहिँ पैदल यात्रीले चाहिँ जताभावी नहिँडिदिनु होला। फुटपाथ बनाइएको छ, फुटपाथबाट चाहिँ पैदल यात्रीले चाहिँ हिँड्नु होला। त्यसपछि जेब्रा क्रस बनाइएको छ सडक क्रस गर्नलाई, सडक पार गर्नलाई, त्यसबाट सडक जेब्रा क्रसको पालना गरेर सडक क्रस गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। नमस्कार सबलाई है। विशेष गरी पछिल्ला दिनहरूमा हरेक दुर्घटनामा यो नेपालगञ्ज बजारमा हुने सबै दुर्घटनाहरूमा अटो चाहिँ तपाईँले चलाउने जुन अटो रिक्सा छ त्यो सबै सामेल नभएको कुनै दिन पनि भएन। जहाँ दुर्घटना भएको छ त्यहाँ अटो संलग्न छ सवारी साधन होइन। तपाईँले देख्नु पनि भयो होला, सुन्नु पनि भयो होला होइन। दैनिक अटो दुर्घटना नपरेको कुनै दिन पनि छैन होइन। 4-5वटा दुर्घटना लगभग अटोको नै भएको हुन्छ डेली, चाहे चाहिँ मोटरसाइकलसँग ठोकियोस्, चाहे चाहिँ अटोले कतै ठोकियोस्। त्यही भएर न तपाईँको सबभन्दा दुर्घटना हुनुको कारण के छ भने तपाईँको अटो तपाईँले एक त सबभन्दा साइडबाट चलाइदिनु पर्ने, साइडबाट चलाइदिनु हुँदैन, हो कि होइन? हो नि। तपाईँको अटो भनेको तीव्र गतिमा कुद्ने साधन पनि होइन। तपाईँले प्यासेन्जर चढाउने र प्यासेन्जर झार्ने चाहिँ काम पनि तपाईँले छेउबाटै गर्नुपर्छ। तपाईँको एक त तीव्र गति पनि हुँदैन।